त थुप्रै छन् नि। यहाँ पैसा ल्याएर हुने भएदेखि ग्यास किन पाउँदैन? के तपाईँको गोजीमा तपाईँ उधारो ग्यास लिन जानुहुन्छ? म उधारो ग्यास लिन जान्छु। त्यो चाहिँ गर्नु नि। चामलको भाउ घटाउनु नि। जापान गएर चामलको भाउ घट्छ, सामानको भाउ घटाउनु, हाम्रो चाहिँ जुन सामानको आपूर्ति सहज गर्नु, भाउ घटाउनु, त्यो चाहिँ जापान गएर त हुँदैन नि। त्यसबाट चाहिँ भाग्ने, जापानबाट ल एउटा प्याकेज लिएर, त्यो प्याकेजले तपाईँको घरको चुलो बल्छ। हामीलाई के चाहिएको त्यो चिज यिनीहरूले चाहिँ त्यसको चाहिँ प्रायोरिटी फिक्स पो गर्नुपर्छ। उनीहरूको प्रायोरिटी फिक्स गर्ने कि नेपाली जनताको प्रायोरिटी फिक्स गर्ने? यही चिजको चाहिँ अब पोल खुल्दैछ। तपाईँले धेरै दिनपछि हिजो अमरेशले बोलेको सुन्नुभयो हो है।
सदनमा बोले उनले।
अब उनको कुराले के देखिन्छ भनेदेखि मधेसीलाई चाहिँ उनले लिड गर्न खोज्दैछन् भन्ने कुरा देखियो। उनले त्यो जे जति 2 मिनट कति बोले होइन, त्यसमा मधेसलाई प्रायोरिटीमा राखेर अगाडि राखेर बोलेका छन्, हो कि होइन? अब मधेसको नेतृत्व कसले लिने? यहाँनिर आएर कुरा अड्केको जस्तो लाग्छ। बालेनले रिजेक्टेडहरूलाई लिएको छ, त्यसले तिनीहरूलाई लिएर अगाडि बढ्ने हो भनेदेखि कसरी सफलता पाउँछन्? उसले अमरेशले चाहिँ यो सरकारको कमजोरी देखाएर अगाडि बढ्दैछ। अनि कसको कतापट्टि जनता चाहिँ आउँछन्? हेर्नुहोस्, यस्तो अवस्थामा के छ म देख्दैछु भने फेरि एक प्रकारको अब सडक तात्नुभन्दा पनि चुनाव ताका, अब त 6-7 महिनामा त चुनाव पक्कै पनि हुन्छ होला। स्थानीय इकाइ र उसको प्रदेशको स्थानीय इकाइको त प्रदेशभन्दा पहिले सिद्धिन्छ होइन, त्यसलाई कन्टिन्यू त पक्कै गर्दैन होला।
प्रदेशको
प्रदेशलाई पनि प्रिपोन गर्ने, पहिले नै सारेर 2-4 महिना 6 महिना पहिले सारेर उनीहरूले गर्ने त्यो होला। त्यस बेला अनि यहाँ चाहिँ कस्तो भोट पोलराइजेसन हुन्छ, ध्रुवीकरण हुन्छ भन्नुहुन्छ भने हिन्दूहरूको भोट पोलराइजेसन हुन्छ, त्यो देखियो। किनभने यो एक हप्तामा
हिन्दूहरूको भोट कता जान्छ त सर?
मलाई त बोल्न दिनुहोस् होइन, किन त्यो देखिँदैछ भन्नुहुन्छ भने धर्मनिरपेक्षको कट्टरता कसले कसले देखायो भने प्रधानमन्त्रीले देखायो, हो कि होइन? रवि बोल्न सकेका छैन, उसले बोल्ने बित्तिकै ऊ अर्को कित्तामा पर्न जान्छ। उसले देखायो, के अरे हाम्रो हर्कले देखायो, त्यो पनि एन्टी हिन्दूमा गनिन्छ। कङ्ग्रेस चुप लागेर बसेको हो कि होइन? अब एउटा नयाँ पार्टी दर्ता हुँदैछ क्यारे धवल शमशेरको अध्यक्षतामा। यो एन्टी हिन्दू सेन्टिमेन्ट यिनीहरूले क्रिएट गरिदिँदाखेरि हिन्दूहरू चाहिँ धवल शमशेरको पार्टीमा जाने म प्रबल चान्सेस देख्दैछु, हो त नि।
दुर्गा प्रसाईको पार्टी चाहिँ अब हाइलाइटमा आउँछ,
अब उसले बुद्धि चाहिँ पुर्याउन सक्नु, बुद्धि पुर्याउन सक्नुपर्छ, बुद्धि पुर्याउन सक्नुपर्छ।
लोकप्रिय बन्ला त। भाषण गरे जस्तो सहज होइन नि, होइन राजनीति गर्नको लागि।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ र त म भन्दैछु त। मैले पनि 38 सालमा जब सुधारिएको पञ्चायतमा हामी लड्ने भयौँ, हामीसँग के थियो त? कङ्ग्रेसका हामी डेमोक्रेट हो, हो कि होइन? परशुनारायणजी त्यतिखेर कङ्ग्रेसको महासचिव हुनुहुन्थ्यो बिपी हुँदाखेरि, होइन? त्योभन्दा अर्को चिज के थियो त? हामी त स्क्रैचबाट लडेको हो नि त। हामीसँग हिन्दू सेन्टिमेन्ट पनि थिएन, हामीसँग डेमोक्रेसीको सेन्टिमेन्ट थियो। अघि अब हिन्दू सेन्टिमेन्टलाई क्याच गर्ने हो भने त्यस बेला फुटेको कङ्ग्रेसबाट हिन्दूवाला जति पनि छन् त्यो भोट जान्छ धवल शमशेरको उसमा। अब त्यहाँनिर बुझ्नुपर्ने कुरा के अरे दुर्गाले चाहिँ के बुझ्नुपर्छ भने उनी आफू लिड गर्छु भन्नु हुँदैन, पहिलो कुरा। यही कुरा मैले 38 सालमा 48 सालमा सूर्यबहादुर दाईलाई भनेको थिएँ। मलाई बोलाएर श्याम तिमी हाम्रो पार्टीमा आऊ, लडिदेऊ चुनाव भन्नुभयो। मैले भने म त अब कङ्ग्रेसै लड्ने भएपछि त मेरो फर्स्ट चोइस त कङ्ग्रेसै हो। दाईले यङ जेनेरेसनलाई चाहिँ अगाडि सार्नुहोस्, एमए पढ्दै गरेका, बिए पढेका केटाहरू, पास भएका भर्खर भर्खर त्यस्ता केटाहरूलाई अगाडि बढ्नु। अब नयाँ जोस, यङ जेनेरेसनको जोसलाई लिड गरे अगर दुर्गाले भने त्यो चुनावमा, किनभने त्यो त प्रधानमन्त्री हुने चुनाव त होइन, हो कि होइन, स्थानीय इकाइ र प्रदेश हो।
होइन।
त्यो यङलाई त्यसमा पठायो भने अनि जेनरल इलेक्सनमा उनको पालो आउँछ। म भन्न छोड्नु पर्यो। उनले हिन्दूलाई समेटेर सनातनी भनेर जुन अहिले नारा लगाइराखेका छन्, सनातनी हिन्दू के किराँत को नि के के भन्छन् नि, बुद्धिस्ट के के भनेर त्यस्तो के मिलाएर अहिले जुन नारा लगाएछन्,
बौद्ध किराँत सहितको हिन्दू राष्ट्र भन्छन्।
त्यो भने सनातनी राष्ट्र भन्नुपर्छ, हिन्दू होइन। त्यो भयो भनेर भने जुन सेन्टिमेन्ट चाहिँ उसले पाएको थियो, बालेनले पाएको थियो, त्यो सेन्टिमेन्ट अब केही हप्ता महिनामा मेरो विचारमा उसको मिटिङ हुनुभन्दा, ब्रिक्सको सब्मिट हुनुभन्दा पहिले नै चाहिँ त्यतापट्टि अगर बढ्यो भनेदेखि के हुन्छ भने त्यस बिचमा यो जुन जेनजी आन्दोलनको रहस्य खुल्छ, 24 गतेमा कसले जलायो त्यो खुल्छ। हेर्नुहोस्, त्यो यहाँ खुल्नै पर्दैन, त्यसका प्रमाण बाहिरबाटै आउँछ, सबै डिजिटल प्रमाण छन् होइन। अहिले त्यही डिजिटल प्रमाणले अहिले हेर्नुहोस् त, त्यो दिल्लीमा भएको कक्रोच आन्दोलनमा दुईजनालाई समातेको छ, उनीहरूसँग पेट्रोल बम र रिभल्भर भेटिएको छ र तिनीहरू चाहिँ आइएसआईको चाहिँ मेम्बर हो भनेर समातेको छ। तिनीहरूको फोटो त्यही कक्रोचको ग्याङमा छ। हेर्नुहोस्, धन्न त्यहाँ चाहिँ सरकारले बेसी भोइलेन्स नगरेर मिलाउनपट्टि लाग्यो, नभए त्यहाँ धेरै बमसम पड्किने स्थिति त देखियो नि त त्यहाँ त होइन। त्यसरी नै यहाँ पनि खुल्छ। 24 गते कस कसले साथ दियो, कहाँबाट पैसा आयो, अब त सबै ट्रेस गर्न सक्छ नि। त्यो चिज आइसकेपछि अनि जुन हिन्दू एन्टी हिन्दू जुन यिनीहरूले सेन्टिमेन्ट जगाइराखेको छ हर्क र बालेनहरूले, त्यो चाहिँ बुमऱ्याङ हुन्छ र हिन्दूहरू चाहिँ सनातनीहरू एक ठाउँमा आउँछन्। मैले त्यो चाहिँ देख्दैछु।
एक ठाउँमा आएर त्यो मतको रूपमा चाहिँ परिवर्तन होला त भने नेपालमा हिन्दू मत।
हो, यी तपाईँले भेरी भेरी राइट क्वेसन अघि। यो के हुन्छ भने अब तपाईँले हरेक वार्डमा त्यहीँका लोकल 100% लोकल मान्छेहरूलाई जो यहाँ पढ्न आएका छन् तिनीहरूलाई पठाउन चाहिँ सक्नुपर्छ, तिनीहरूमा त्यो प्यासन जगाउन सक्नुपर्छ, त्यो सेन्टिमेन्टलाई अगाडि बढाउन सक्नुपर्छ। त्यो गर्यो भने तपाईँलाई कतिजना चाहियो भन्नुहुन्छ,
अनि यसले कसरी काम गर्ला सर? सङ्घीय चुनाव होइन यो, स्थानीय निकाय र प्रदेशको चुनाव हो। त्यसले महत्त्व त्यो कानुन बनाउने विषयमा चाहिँ त्यति सङ्घीय चुनाव जस्तो त राख्दैन होइन। अनि यो स्थानीय निकायको चुनावमा त आफ्नोलाई दिने अथवा राम्रोलाई दिने भन्ने हुन्छ नि त, पार्टीहरू हेरिँदैन प्राय जसो गरी।
किन पार्टीले नै जित्ने गरेछ। तपाईँ पार्टीको बिल्ला नभइकन अहिले 753मा अघि 2-4 ठाउँ बाहेक,
होइन, पार्टीले नै जिते पनि राम्रो छान्ने।
त्यही त म यसैमा त बुद्धि पुऱ्याउनु पर्छ भनेको।
अब उनलाई डेडिकेटेड चाहिँ 753वटा चाहियो। हेर्नुहोस्, पहिले मेयरको गर्नु, डिप्टी मेयर गरेर अनि उनीहरूको सल्लाहमा चाहिँ त्यो उ गर्यो, के अरे वार्डहरू पनि उनीहरूले पिक गर्न सक्यो र यङ जेनेरेसन जो त्यहीँ बसेका छन् तिनीहरूलाई गर्न सक्यो भने अर्को जेनरल इलेक्सनको फाउन्डेसन चाहिँ तयार हुन्छ। र यो त्यस बेलासम्म यिनीहरूको सबै पोल खुलिसकेपछि जनताले तिरस्कार गरेपछि यही पार्टी फुट्छ नि, यही पार्टी फुट्छ।
रासोपा फुट्छ चुनाव अगाडि।
म त फुट्ने देखेको छु। चुनाव अगाडि पनि जान्छ कि जाँदैन थाहा छैन, दसैँसम्म जान्छ कि जाँदैन त्यो पनि भन्न गाह्रो छ।
अमरेशको अभिव्यक्तिले तपाईँले सङ्केत गर्न खोज्नुभयो?
म अमरेशलाई क्यालकुलेटै गर्दिनँ। म भारतमा के हुँदैछ, चाइनामा के हुँदैछ, अब सब चिज छोडेर पुच्छारमा हात भनेको जस्तो मान्छेले भारत गएर हामीहरूले कस्तो किसिमको चाहिँ हाम्रो इकोनोमी हुन्छ अगाडि, हाम्रो के अरे कनेक्टिभिटी र सप्लाई कस्तो हुन्छ त्यतापट्टि ध्यान दिएको छ।
अब यदि
के अरे जापानको प्रगतिसँग नेपाललाई मतलब छैन।
भनेपछि प्रधानमन्त्रीको पहिलो भ्रमण भारत भ्रमण भएन भने भारतले हेर्ने नजर कस्तो होला त?
भारतले होइन, नेपालीले नै हेर्दैन नि। तपाईँ आफ्नो घरको समस्या छोडेर अर्काको बिहामा तपाईँ जन्ती जानुहुन्छ भने तपाईँभन्दा मूर्ख को हुन्छ?
भनेपछि भारत चिडाउला प्रधानमन्त्रीले?
भारत चिर्ने कुरै छैन, जनता चिर्छ। तपाईँले ग्यास दिन सक्नुहुन्न, दसैँमा तपाईँ के अरे दसैँ मनाउने अवस्था बनाइदिन सक्नुहुन्न भने
सांसदहरू त खुबै कुदेका छन्, ग्यास डिपो डिपो गएर भए पनि ग्यासको समस्या समाधान गर्न त लागि परेका छन् नि।
होइन। मलाई एउटा हिजो के एउटा अन्सारी भाइ छन् के, उनी एउटा समितिको, आपूर्ति समितिको ऊ छन् के अरे रबर अन्सारी होइन, उनले म्यापिङ गर्ने भनेको छ, त्यो सही कुरा हो।
रबर अन्सारी।
उनी एउटा टेक्निकल मान्छे हो, मैले उनलाई भेटेको छु। म्यापिङ गर्यो भने तपाईँलाई 24 घन्टामा ग्यास कहाँ गयो पत्ता लाग्छ। पहिलो स्रोत के हो भने कुन कुन कम्पनीले, किनभने उनीहरूले डाइरेक्ट मगाउँछन्, बुलेट मगाउँछन्, उनीहरूको हो कि सप्लाई हुन्छ, त्यो तपाईँले कहीँ जानै पर्दैन, उसमा हेरे भइहाल्छ ओइल निगमले, हो कि होइन? त्यति भएपछि कति क्वान्टिटी पुग्यो, त्यो क्वान्टिटी हुने बित्तिकै त्यहाँबाट कहाँ छ त्यो ग्यास, रिफिलिङ सेन्टरमा पुग्यो कि पुगेन, यो त प्रोडक्सन होइन नि, तयार ग्यास आउँछ त्यसलाई सिलिन्डरमा फिल गर्ने त हो नि, हो कि होइन? बटलिङ प्लान्ट त हो नि यो त, हो कि? त्यो हेरेपछि त्यो क्वान्टिटीको कति सिलिन्डर हुन्छ होइन, त्यो सिलिन्डर निस्क्यो कि निस्केन, त्यहाँ छैन भनेर भने कहाँ गयो त, फ्याक्ट्रीबाट निस्क्यो, रिफिलिङ सेन्टरबाट निक्ल्यो भनेदेखि जो डिलर हो त्यसलाई समात्नु पर्यो। डिलर कहाँ पुगेको छैन भनेदेखि त्यो रिफिलिङको कम्पनीको मालिकले चाहिँ के अरे दुई नम्बरी गर्यो या स्मग्लिङ गर्यो भन्ने त्यो क्लियर भयो, के अरे उसकोमा पुगेको देखिन्छ, डिलर कहाँमा पुगेको देखिन्छ र बजारमा आएन भने डिलरलाई लगेर झ्यानेकुटी झ्याइँ पारिदिनु सिद्धिगयो नि कुरा। 24 घन्टामा यो पत्ता लाग्छ। रबर अन्सारी भाइले भनेको कुरा 100% सही हो। यस्तो सोच्नु नि, त्यस्तै सोच्नुपर्छ प्रधानमन्त्रीले। उनलाई जापान गएर के दिने हो अहिलेको हाम्रो समस्या, हाम्रो लाउन खान बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर जापानले दिएको कति वर्ष भइसक्यो, पञ्चायत टाइमदेखि नै दिइरहेछ जापानले। कुन चाहिँ चिजमा चाहिँ हामी सेल्फ सफिसियन्ट भएका छौँ भन्नुहोस् त? एउटा सडक दियो, यो सिन्धुलीको सडक दियो, हो कि होइन? त्यो पनि तपाईँले 10 टनको चाहिँ सडक दिएको छ, हाम्रो सरकारले जनताले 40 टन चाहिँ गोडाउँछ। अनि त्यो सडक नभत्के कुन चाहिँ सडक भत्किन्छ? के जापानिज टेक्नोलोजीमा खोट थियो त? यो चिज बुझेर जनतालाई बुझाउनुपर्छ। जनतालाई ल कोठैमा बसेर पनि सदनमा नगए पनि जनतालाई त इन्फर्मेसन त फ्लो गर्नु पर्यो कि परेन?
यो जापान भ्रमण भयो भने मोदी चिडिने भयो होइन। एक त
मोदी चिडिँदैन, मोदीलाई वास्तै छैन। मोदीलाई
लिपुलेक लिम्पियाधुराको विवाद कायमै छ, त्यहाँबाट व्यापार सुरु गरिसक्यो चीन र भारतले। अब यो बिचमा पक्कै पनि बालेन शाहको भारत भ्रमण हुने हो भने त्यो विषय पनि त्यहाँ पक्कै उठ्नै पर्ने, त्यो एक किसिमको दबाब पनि हुन्छ, नउठाउने त कुरै भएन।
सुन्नुहोस् न, कहाँ जापानमा
जापानमा होइन, भारत भ्रमण यदि हुने हो अहिलेको अवस्थामा भने।
किन नउठाउँ? त्यसोबाट भागेर हुन्छ? भाग्ने हो भने प्रधानमन्त्री हुन पाइँदैन नि त। तपाईँ समस्याबाट भाग्ने हो भने तपाईँ के को प्राइम मिनिस्टर?
मोदी अब बालेन सरकारसँग जस बालेन पछिसम्म चाहिँ चिडिन्छन्, पार्टी फुटाइदिन्छन्।
जापान गयो भने चिडिँदैन होइन, फेरि तपाईँ किन पार्टी अमेरिकाले फुटाउँछ, चाइनाले फुटाउँछ, भारतले फुटाउँछ, कसैले फुटाउनु पर्दैन, तपाईँहरूकामा फुटेर आउँछ। जनताले त्यसलाई जज गर्छ, जनताले जज गर्छ नि त। अब युग त यो छ नि त, जनताले यो चाहिँ एउटा षड्यन्त्रबाट क्रिएट भएको चाहिँ पोलिटिकल अहिलेको सिचुएसन हो भनेर जनताले भनेपछि जनताले नै तपाईँलाई बस्न दिँदैन नि।
बहुमत कसको होला सर? तपाईँको विश्लेषण के हुन्छ रासोपा विभाजनको अवस्थामा?
राष्ट्रमा विभाजन होइन, पहिलो यिनीहरूको कुरा के हुन्छ भने एक्जिक्युटिभ पोस्टबाट बालेनलाई चाहिँ हटाउँछ,
जुन विधान पछिल्लो राखियो पर्दैन,
त्यो पर्दैन। यो 178 जना बस्छ, म यो त्यसै मैले भनेको छैन,
बालेनलाई संसदीय दलको नेताबाट हटाउँछन्।
हटाउँछन्, उनले लिड गर्न सकेन भने, हो कि होइन? त्यो के अरे बुढो राँगोले भैँसी ओगट्न त पाइँदैन नि त, हो कि होइन?
बालेन हटाएर रविलाई ल्याउने एउटा
रवि होइन, अर्को थर्ड पर्सन आउँछ।
थर्ड पर्सन आउँछ, स्वर्णिम,
म भन्न सक्दिनँ, म भन्न पनि चाहन्न, जोसुकै आओस् त्यो चाहिँ थर्ड पर्सन आउँछ जसले भारत र चाइनाको लागि नेपालमा स्थिरता ल्याउँछ र नेपालको लागि पनि स्थिरता चाहिएको छ।
सुदन गुरुङ।
अहिले स्थिरता छैन, अहिले कसैको मनस्थिति स्थिर छैन हो
स्थिरता हुनै दिँदैनन् क्या सर नेपालमा। हेर्नुहोस्, चाहे तपाईँको दुई तिहाई बहुमत किन नआओस्, अस्थिर बनाइदिइहाल्ने, पार्टीभित्र फुट ल्याइदिइहाल्ने, विदेशीको चलखेल हेर्नुहोस् त।
पार्टी। त्यसैले त म तपाईँलाई के भन्दैछु, अब बल्ल तपाईँको मुखबाट पनि आउँदैछ। अघि यो जुन 178 छन् तिनीहरूको त पास्ट पोलिटिक्सको त दुई चारजना बाहेक या अलिकता जो कङ्ग्रेसबाट आएका छन्, एमालेबाट आएका छन्, माओवादीबाट आएका छन् भनेदेखि तिनीहरू बाहेक उनीहरूको पोलिटिकल लिगेसी त छैन। प्लस उनीहरूसँग घुस खाएको या कुनै अपराध गरेको बहुत कमको होला, हो कि होइन? तिनीहरूको त क्लिन स्लेट छ नि त। उनीहरूले यो भू राजनीतिको प्रेसरबाट निक्लिनको लागि, स्थिरता ल्याउनको लागि चाइना र भारतले सहयोग दिन्छ, अमेरिकाले टाउको फोडे पनि केही हुँदैन। म त त्यो मान्यता राख्छु नि त, किनभने यो सबै तमासा अहिले भारतीय च्यानलहरू यो सोसल मिडियामा पनि अब यो अस्तिको कुरालाई लिएर यो जुन काण्ड भयो नि त, सुनसरी काण्ड, यो जुन 6-7 4-5 दिन भयो नि त, त्यस विषयमा उनीहरूले के भन्न थालेका छन् भनेदेखि यो चाहिँ भारत र नेपालको सम्बन्ध बिगार्नलाई गरेको हो भनेर करिब करिब मैले भनेकै कुरा भनिराखेको छ नि त। अघि बालेनलाई नेपाल भारत आउनबाट रोकेर गर्यो भनेदेखि अनि नेपाल र भारतको चाहिँ रिलेसन बिगार्नको लागि यो गरेको भनेर उनीहरू भन्न थालेछन्। को को भन्नुहुन्छ भने युपीको एक्स डिजी विक्रम सिंहले भन्न थालेको छ, दीपक बोरा भनेको त्यहाँको एकदम नाम चलेको एम्बेसेडर हो, डिप्लोमेट हो, उनी भन्दैछन् यो षड्यन्त्र हो। हामीले अलिक त्योभन्दा मुख खोलेर भन्यौँ जुन चिज उनीहरूलाई भन्न अप्ठ्यारो छ।
उनीहरू अमेरिकाको नाम लिन चाहँदैनन्, उनीहरू उसको नाम लिन चाहँदैनन्, के अरे अरू चाइनिजहरूको नाम लिन चाहँदैनन्। त उनीहरूले चाहिँ यो उसलाई रोक्नको लागि के अरे बालेनको भिजिट रोकेर एउटा अन्डरस्ट्यान्डिङ गर्नको लागिबाट रोकेको हो भनेर भन्नु। र अहिले तपाईँले जापान जान खोजेको छ, त्यस कारणले यो जापानबाट चाहिँ जापानको चाहिँ भिजिट भनेपछि जापानसँग हाम्रो पहिलेदेखिको राम्रो सम्बन्ध भएको देश हो, हो कि होइन? हामीलाई धेरै मद्दत गरेको छ जापानले। र त्यहाँ जाँदाखेरि जनतालाई यो एउटा डाइभर्सन हो क्या, जापानबाट के के लिएर आउँछ, जुन चिज हामीलाई तुरन्तै चाहिएको छ भारतबाट ल्याउने चिजलाई रोकेर जापानबाट उनले ल्याउने हो भनेदेखि अनुदानमा दुई चारवटा प्रोजेक्ट चाहिँ आउँछ, त्यो चाहिँ म मान्छु, हो कि होइन? तर त्यसले तपाईँको अहिलेको ग्यासको समस्या हल हुँदैन। तपाईँको ग्यासको समस्या हल गर्नको लागि त तपाईँ भारतै जानुपर्छ नि, जापानबाट त आउँदैन नि त। तपाईँलाई डिजल पेट्रोल चाहियो भने तपाईँ चाइना गएर आउँछ, तपाईँ त भारतै जानु पर्यो नि।
ठिक छ, प्रधानमन्त्रीको पहिलो भ्रमण भारतबाटै हुनुपर्छ, परम्परा तोडिनु हुँदैन।
म हुनुपर्छ भन्ने कुरा नि यो सल्भ गर्नु नि, किन जानु पर्यो? अहिले म सुन्दैछु,
टेलिफोन कलबाट पनि सल्भ।
अफकोर्स त्यो पनि होइन, साउनको महिना छ, शिव भक्त हो मोदीजी, अस्ति पनि हल्ला चलेकै थियो होइन, मोदीजी सोमबार आउने भने निम्तो गर्नु नि, तपाईँ निम्तो पनि नगर्ने, जाँदा पनि नजाने, अनि जनताले के बुझ्ने? अब अहिले
बालेन त पक्का राष्ट्रवादी रहेछन् है, राष्ट्रवादी, खाँटी राष्ट्रवादी भनेको बालेन शाह हुन्। हेर्नुहोस्, परम्परा तोडे, भारत भ्रमणको जुन सिलसिला थियो यति लामो समयसम्म नयाँ सरकार आएपछि तोडियो भन्ने एउटा भाष्य त निर्माण
तोडेर के भयो? जनता त घुँडा टेक्ने भयो नि त, उनी चाहिँ उभिने भए, घुँडा टेक्ने भए, त्यसलाई त मूर्ख भन्छ नि। आफ्नो नामको लागि देशलाई त्यसको किमत चुकाउन दिनुहुन्छ? अहिले भन्नुहोस् न, मैले कतिपल्ट भनेको यो उनले मोदीले जब पर्सनली फोन गरेर 1 to 1 कुरा गरिसकेपछि तिमीहरूको बोलचाल सुरु भयो, धक फुक्यो, अब जे भने पनि हुन्छ भनेर त म भन्दैछु नि। अहिले एकछिनलाई भन्नुहोस्, फोनमै कुरा गरेर 2 घन्टा कुरा गर्नु नि, 3 घन्टा कुरा गर्नु नि, मोदीजीले कुरा गर्छ, ल्याउनु पनि परेन। त्यसको चाहिँ प्रतिफल दुवैतिरबाट चाहिँ हामीहरूले यो यो चिजमा यो यो अन्डरस्ट्यान्डिङ गऱ्यौँ भनेर भनिदिएपछि त बालेनलाई वाह वाह त यहीँ भनिहाल्छ नि, किन जानु पर्यो? अहिले जानुपर्छ र? अहिले भर्चुअल मिटिङ गर्नु नि, सिद्धिगयो नि कुरा। जापान जान त अझै टाइम बाँकी छ होला कि छैन? त एक दिन गर्नु। म त के सुन्दैछु भन्नुहुन्छ भने मोदी नआएर दिल्लीको मुख्यमन्त्री के गुप्ता हुन् अघि उनको नाम अघि, उनी आउँदैछिन् अरे, अघि उनले केही न केही सन्देश लिएर आउँछिन्। अब त्यो सन्देश सुन्छन् कि सुन्दैनन् बालेनले? मलाई त प्राइम मिनिस्टरै चाहिन्छ भन्ने हो कि? यसले के देखाउँदैछ भने बालेनले चाहेर पनि मोदीसँग भेट्न नदिने एउटा शक्ति छ, त्यो त देखिँदैछ। त्यो कुरा अब कुन शक्ति हो त्यो त तपाईँहरू पत्ता लगाउनुहोस् न।
कुन शक्ति हो सर?
त्यो कुरा दीपक बोरा भन्दैछन्, हेर्नुहोस्, यहाँ बङ्गलादेशी पसेको छ भनेर चाहिँ घुसपैठी भएको छ भनेर विक्रम सिंह भनेको युपीको डिजी हो, डिजी भनेको आइजी भन्दा ठुलो पोस्ट हो, डाइरेक्टर जेनरल अफ पुलिस हो त्यो, हो कि होइन? अब उसले भनेकोमा दम मान्ने कि हाम्रा यहाँका फ्याङ्टाहरूले भनेकोमा दम मान्ने भन्नुहोस् त। आखिरमा हेर्नुहोस्, यहाँ त्यसमा भिडियोहरू क्लिपहरू छ, हेर्नुहोस्, त्यहाँ मधेसीहरूले के भन्दै थियो भने यिनीहरू जो मुसलमान छन्, जसले जसले त्यहाँ यो हिंसा भड्कायो तिनीहरू नेपाली भाषै बुझ्दैन थिए अरे। हाम्रा नेपालमा तराईमा भएका मुसलमान त नेपाली त बोल्छन् नि, तिनीहरू बिहारी हुन् भन्दैछ, बिहारबाट आएको भनेर तिनीहरू नै भन्दैछन्, मधेसी भाषामा भन्दैछन्। ल भन्नुहोस् त, त्यति भनिसकेपछि विक्रम सिंहलाई त हो भन्नु पर्छ, कर लाग्यो कि लागेन? अहिलेसम्म सबै रोहिनिया भन्छन्, बङ्गलादेशी छ भनेर नेपालीको मुखबाट सुन्नु भएको छ, एउटा मेरो बाहेक। र आइजीले भने, त्यसपछि आइजी चुपचाप छन्। कारण के? कति आएका छन्? 4000 मदरसा भने त्यो मदरसामा राखेको छ 100 जनाको हिसाबले एउटा मदरसामा चाहिँ सम्पर्क चाहिँ कन्ट्रोल गर्ने 100 जना भयो भने 4 लाख भयो। 200 जनालाई उसले चाहिँ सुपरभाइज या मोनिटर गर्ने गरिकन गरेको छ भने 200 गऱ्यो भने 8,000 8 लाख भयो। 300 गरिदियो भनेदेखि 12 लाख भयो, हो कि होइन? 6 जना त तपाईँलाई पनि हिजै भनेको होला, 6 जना मौलवी आएका थिए बङ्गलादेशबाट। बङ्गलादेशमा यी रोहिनियाहरू त्यहीँबाट त्यही बाटो भएर आएका, आसाम भएर आएका त हुन् नि, भारत नटेकिकन आएका त छैन। त्यहाँ जुन बेहाल पारेको छ रोहिनियाहरूलाई बङ्गलादेशमा, त्यहाँको मौलवी आएर यहाँ सम्झाएर मान्छ होला त? उसले त बङ्गलादेशीलाई सम्झाउन आएको छ नि, हाम्रा मुसलमानहरूलाई पनि, मुसलमान दाजुभाइ, नेपाली मुसलमान दाजुभाइलाई बनाउन आएको छैन। यो बिस्तारै खुल्दैछ भन्दैछु म। रहस्य यो 21औँ सदीमा ट्रम्पले लुकाउन सक्दैन, यी फ्याङ्टाहरूले लुकाउन सक्छ। जुन दिन यो खुल्छ त्यस बेलामा चाहिँ बालेनलाई चाहिँ अप्ठ्यारो पर्छ। अब अहिले नै बालेनलाई अप्ठ्यारो मलाई के लाग्छ भने यदि यो जुन ग्यास आएर पनि जनताले नपाएको हो भने कहीँ बालेनलाई बदनाम गराउनलाई चाहिँ यो सिस्टम, कुनै सिस्टम लागेको छ कि, त्यो पनि हुनसक्छ।
चौतर्फी घेराबन्दी छ हाम्रो प्रधानमन्त्रीलाई अहिले, हेर्नुहोस् त।
भने त आफ्नै कारण हो नि। तपाईँ जति लुक्नुहुन्छ त्यति तपाईँलाई कुनामा पार्छ।
होइन, लुकेको त छैन नै, संवाद थालेको हेर्नुहोस् त, सबै व्यवसायीदेखि लिएर चाहिँ एक एक गरी संवाद। हिजो सुदूरपश्चिमका सांसदहरूसँग संवाद भयो सर।
ए बाबा, जनताको चाहिँ सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु। तिनवटा चिज मैले भन्ने गरेको छु। यो देशको बेहाल गर्न, लुट्नलाई तपाईँलाई या भ्रष्टाचार गर्न, अपराध गर्नलाई तिनवटा ग्रुप चाहिन्छ तपाईँलाई। एउटा नेतृत्वको ग्रुप पावरवाला, एउटा तपाईँको ब्युरोक्रेसी चाहिन्छ जसले त्यसलाई एक्जिक्युट गर्छ त्यो कामलाई, र एउटा बिचको व्यापारी, ठेकेदार, जेसुकै भन्नुहोस्, हो कि होइन? त्यो चिज नभइकन भएको छैन। जसबाट चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने तिनीहरूलाई चाहिँ तपाईँ सबै चिज दिने। म त भन्दैछु नि, 5% चाहिँ हामी जनतालाई चाहिँ बिजुली ट्याक्स लगाउने, हो कि होइन? 21 अरब चाहिँ किन नउठाउने? त्यस विषयमा बोलेको छ। तिनै 21 अरबवालालाई तिमीहरूलाई के के चाहिन्छ सुविधा म दिन्छु भन्छ। तपाईँ भन्सार छुट दिनुहुन्छ, ट्याक्स छुट दिनुहुन्छ, सबै छुट दिनुहुन्छ, अनि जनताले चाहिँ सस्तो किन पाउँदैन? त्यो चाहिँ खोलिदिनु नि। रहबर भाइले भनेको जस्तै सबै चिजको चाहिँ म्याप अगाडि राखिदिनु, कतिमा ल्याउँछ, कति त्यसको चाहिँ ओभरहेड कस्ट हो, कति प्याकिङ हो, कति मार्केटमा जानुपर्ने, कति पर्सेन्ट राख्दाखेरि हामीले त्यो रेटमा पाएको छ कि छैन। म त च्यालेन्ज गर्दैछु नि, जुन रेटमा यी व्यापारीहरूले ल्याएका छन्, हेर्नुहोस् अघि सामान, त्यो रेटमा ल्याउँदाखेरि तपाईँले पारिपट्टि जति रेटमा बिकेको छ त्यतिमै दिन सक्नुहुन्छ, त्यसमा 25% तपाईँले नाफा खान सक्नुहुन्छ। होइन भने बहस गरौँ, बहस गरौँ न। किन बहस गर्दैन? हामीलाई किन बोलाउँदैन प्रधानमन्त्रीले? हामी जस्तालाई, मलाई बोलाउनु पर्दैन। मैले सहकारीको पैसा जुन बचतकर्ताको पैसा ऋणीलाई पनि राख्नु, सहकारीको बचतकर्ताकोलाई पनि राखेर कति ऋण उठाउन पर्ने रहेछ, कति तिर्नु पर्ने रहेछ। कुनै पनि चिज लिक्विडेसनमा जानुभन्दा पहिले टाट हुँदाखेरि कति ऋण छ कति धन छ त्यो हिसाब हुन्छ कि हुँदैन? त्यो गरेर जति ऋण छ धरौटी राखेको तिनीहरूलाई सुविधा दिएर के अरे सञ्चितबाट पैसा लिनु, त्यो ब्याज त जनता बोक्न तयार छ ती ऋणीहरू, अनि दिनु नि। त्यो कुरा किन गर्दैन यो सरकार? र जसले खाएको छ त्यसलाई बचाउनको लागि मुद्दा वापस लिन्छ। रविलाई मुद्दा दुईवटा वापस लिँदाखेरि म त कानुनची त होइन, हो कि होइन भाइ? तर जति पनि कानुनका ज्ञाताहरूसँग तपाईँले इन्टरभ्यू लिनुभएको छ, म सुन्छु नि त, हामी पनि सुन्छौँ नि त, ती सबैले के भनेको छ भने रविलाई त्यो दुईवटा मुद्दा वापस लिँदाखेरि जीबी राई जस्ता चाहिँ उम्किन्छन् भनेर भनेपछि कुरा कहाँबाट कहाँ रहेछ?
हुन्छ सर, अब अन्तिममा पनि छौँ कुराकानीको। सरसर्ती सारांशमा भन्नुपर्दा चाहिँ जुन समस्या तपाईँले अहिले आउनुभयो त्यसको समाधान भनेको के हो?
त्यसको समाधान भनेको अब रविले के अरे बालेनले जवाब दिए भनेर म त्यहाँ सवाल जवाब गर्न किन जाने भनेर भनेपछि अब 178 जना एक ठाउँमा बस्नु, तिमीहरूलाई हामीहरूले सबैलाई दिएको हो, भोट दिएर चाहिँ देश चलाऊ भनेर दिएको हो, बालेनलाई एक्लै चलाउन दिएको होइन। हरेकलाई कुनै न कुनै किसिमको जिम्मेवारी दिएर उनलाई भोट दिनेहरूले चाहिँ पठाएको हो। उनीहरूले त नासो बोकेर आएको छ नि जनताको, होइन? तिनीहरू बस्नु, रविले गरेको ठिक हो भने संयुक्त एउटा विज्ञप्ति निकालेर रहबर अन्सारी भाइले भनेको जस्तो त्यो चाहिँ हामीलाई चाहिँ म्यापिङ गरेर देखाइदिनु, यो 4 महिनामा कति राहत पायो यो जनताले, हामीहरू जनताले किन पाएन, पायो भने के पायो, पाइसकेको पाएन भने किन पाएन, त्यो भनिदिनु। नेपाली जनता त्यति बुझ्ने चाहिँ भइसकेका छन्।